अब जहाँ मन लाग्यो त्यही चुरोट सल्काउन र हुक्का तान्न नपाइने। धुम्रपान नियन्त्रणमा प्रशासनको कडाई, नियम उल्लङ्घन गर्ने व्यक्ति तथा होटल रेस्टुरेन्ट व्यवसायीमाथि कानुन अनुसार कडा कारबाही हुने। आखिर प्रशासनले एकाएक किन गर्यो यस्तो कडा निर्णय?
Extreme Energy Drink.
राजधानी काठमाडौँका गल्लीदेखि दरबारमार्ग, ठमेल र बानेश्वरसम्मका चिल्ला क्याफे र रेस्टुरेन्टहरूमा अबदेखि छताछुल्लो रूपमा धुवाको मुस्लो उडाउने दिन सकिएका छन्। यदि तपाईँलाई पनि जहाँ पायो त्यहीँ चुरोटको तलतल मेटाउने वा टेबलमा हुक्का सजाएर फुइलाउने बानी छ भने अब होसियार हुनुहोस्, किनकि जिल्ला प्रशासन कार्यालय काठमाडौँले तपाईँमाथि निगरानी बढाएको छ र कानुनको तरवार झुन्ड्याइसकेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले हालै एक अति संवेदनशील र कडा चेतावनी सहितको सूचना जारी गर्दै राजधानीका सम्पूर्ण होटल, रेस्टुरेन्ट वा बार तथा सार्वजनिक स्थलहरूमा व्यवस्थित र तोकिएको स्थान बाहेक अन्यत्र जथाभावी चुरोट, बिडी, तमाखु तथा हुक्का सेवन गर्न पूर्ण रूपमा निषेध गरेको छ। प्रशासनको यो कदमले पछिल्लो समय राजधानीमा मौलाएको विकृति र लापरवाहीपूर्ण हुक्का संस्कृतिमाथि गतिलो झापड हानेको छ। विशेष गरी धुम्रपान नगर्ने आम नागरिक, निर्दोष बालबालिका, गर्भवती महिला र वृद्ध वृद्धाहरूले सार्वजनिक स्थलमा अरूको लहडबाजीका कारण भोग्नु परेको असह्य शास्ति र स्वास्थ्यको जोखिमलाई मध्यनजर गर्दै प्रशासनले यो आक्रामक कदम चालेको हो। राजधानीका अधिकांश क्याफे, रेस्टुरेन्ट र क्लबहरूमा हुक्का तान्नु र चुरोटको सर्को तान्नु फेसन वा स्टेटस सिम्बल जस्तै बनेको थियो। तर यसरी खुला रूपमा उडाइने धुवाले प्रत्यक्ष रूपमा सेवन गर्नेलाई मात्र होइन, वरिपरि बसेका अन्य सेवाग्राहीलाई समेत गम्भीर प्रकृतिको प्यासिभ स्मोकिङको पासोमा पारेको थियो। परिवारसहित खाजा वा खाना खान पुग्ने नागरिकहरूले रेस्टुरेन्ट रूपी सार्वजनिक स्थलमै धुवाको खानी झेल्नु परेका हजारौं गुनासाहरू प्रशासनसम्मै पुगेका थिए। यसै जनगुनासो, प्रेसर र बढ्दो स्वास्थ्य आपतकाललाई महसुस गर्दै प्रशासनले अब एक्सन लिने पक्का पक्की गरेको हो। राज्यले जनस्वास्थ्यलाई सर्वोपरि ठानेर धेरै अघि निर्माण गरेको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068लाई अब अक्षरंश लागू गराउन प्रशासन मैदानमै उत्रिएको छ। सहायक प्रमुख जिल्ला अधिकारी एवं सूचना अधिकारी मुक्तिराम रिजालद्वारा हस्ताक्षरित उक्त सूचनामा स्पष्ट भनिएको छ, अब कुनै पनि होटल वा रेस्टुरेन्टले आफ्नो परिसरमा धुम्रपान गर्न मिल्ने र नमिल्ने क्षेत्र छुट्याउनै पर्नेछ। यदि धुम्रपान कक्ष बनाइन्छ भने त्यो चारैतिरबाट पूर्ण रूपमा बन्द भएको र त्यसको धुवाँ बाहिर निस्किएर अन्य ग्राहक वा कर्मचारीहरूको श्वास प्रश्वासमा असर नपुर्याउने प्रकृतिको हुनु अनिवार्य छ। खुला टेबलहरूमा हुक्का वा चुरोटका नलीहरू राखेर धुवाँ उडाउन पाइने छैन। कानुनको यो दायरालाई छल्ने छुट अब कसैलाई पनि छैन। जिल्ला प्रशासन कार्यालय र मातहतका अनुगमन टोलीहरूले अब कुनै पनि बेला पूर्व सूचना बिना नै राजधानीका होटल तथा रेस्टुरेन्टहरूमा छड्के अनुगमन तथा छापा मार्ने तयारी गरेका छन्। अनुगमनका क्रममा यदि कुनै पनि व्यवसाय वा व्यक्तिले नियमको उल्लङ्घन गरेको पाइएमा सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन गर्ने ऐन 2068 को दफा 17 बमोजिम अधिकतम जरिवाना, व्यवसायको इजाजत पत्र खारेजी वा कानुनले तोके भन्दा कडा भन्दा कडा कानुनी सजाय हुनेछ। प्रशासनको यो चेतावनीले व्यवसायहरूको सातो गएको छ भने नियमको पालना नगर्ने अटेरी अब कानुनी फन्दामा पर्ने लगभग निश्चित भएको छ। यस कडा निर्णयले होटल तथा रेस्टुरेन्ट व्यवसायहरूमा केही हदसम्म खैलाबैला मचाएको छ। वर्षौंसम्म हुक्का र चुरोटको बिक्रीबाट मोटो रकम असुल गर्दै आएका व्यवसायीहरूलाई अब आफ्नो व्यापारिक संरचनामा फेरबदल गर्न आर्थिक भार पर्ने देखिएको छ। बन्द कोठाभित्र आधुनिक भेन्टिलेसन सहितको स्मोकिङ जोन बनाउन लगानी आवश्यक पर्ने भए पनि दीर्घकालीन रूपमा सभ्य र व्यवस्थित व्यवसाय सञ्चालन गर्न यो निर्णयले सकारात्मक दबाव सिर्जना गरेको छ। अर्कोतर्फ आम उपभोक्ता, स्वास्थ्यविज्ञ र सचेत नागरिकहरूले प्रशासनको यो कदमलाई स्वागत गर्दै ऐतिहासिक र समय सापेक्ष भनेका छन्। अब कम्तीमा पनि आफ्ना बालबालिकालाई रेस्टुरेन्ट लैजाँदा धुवामुक्त वातावरणमा राख्न पाइने भन्दै अहिले जनता खुसी भएका छन् र सामाजिक सञ्जालमा समेत प्रशासनको यो निर्णयको प्रशंसा भइरहेको छ।
Extremes answer every day. Extremes answer every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छीपन या छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै।
Extreme energy from the Himalaya. Extreme energy, extreme chances every day. Extreme energy, extreme all the time. Extreme energy, extreme